नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। काठमाडौँ कब्जा गर्न झोले कम भएपछि एमाले झोले बन्ने अभियान सुरु गरियो, अर्थात् आफूलाई झोले ब्रान्डिङ गर्न थालेछ। अरू देशका नेता तथा कार्यकर्ता जनतालाई मालिक बन्न सिकाउँछन्, तर हाम्रा त सगौरव बन्छन्, म झोले हुँ। अरूको सिद्धान्त बोक्ने, बाह्य शक्तिको एजेन्डामा काम गर्ने, काण्डै काण्डको बोझ बोक्ने, पञ्चामृतलाई पाखण्ड देख्ने तर होली वाइन पवित्र लाग्नेहरू झोले नै हुन्। अब आफैले आफैलाई नामकरण नै गरेपछि जनतालाई पनि बोलाउन सजिलो भयो, ए झोले भनेर। वास्तवमा केपी ओलीले केही दिनदेखि आलोचनात्मक चेतनाको विरोध गर्दै आएका थिए र अहिले त झन् सगर्वका साथ हामी झोले हो भन्दैछन्। त्यसैले एमाले आलोचनात्मक चेतना शून्य भएको झोलेहरूको पार्टी हो। यो जनताको मात्रै आरोप होइन, एमाले संस्थागत रूपमै स्वीकार गरेको तथ्य हो। तर झोले भएपछि एमाले हुने हो कि एमाले भएपछि झोले हुने हो, त्यो पनि खुलाइदिए अझ राम्रो हुने थियो। एक दिन यी नेताहरूले म राष्ट्रघाती हुँ भनेर भन्यो भने अहिलेका सब झोलेहरूले भ्याभ्या गर्दै म पनि राष्ट्रघाती हुँ भनेर सगौरव लेख्ने रहेछन्। लाज हराएको हो कि लाज पचाएको हो कि लाज मरेको हो, म झोले हो भन्दै स्टन्ट गरिरहेका छन् केही मानिसहरू। लाखौँ लाख युवालाई विदेशमा बेचेर झोलाभरि पैसा छ। कोशी, बुढी गण्डकी, महाकाली बेचेर झोलाभरि पैसा छ। गिरिबन्धु, ललिता निवास, बाँसबारी बेचेर झोलाभरि पैसा छ। नागरिकता, राजधानी समानुपातिक सिट बेचेर झोलाभरि पैसा छ। झोले होइन, म झोला हो भन्दा अझ राम्रो होला। व्यापारीको स्वार्थ गाँसिएको जमिन लिने, उद्यमीको कालोधन चन्दा लिने, कुख्यात कर्मचारी सेटिङ गरेर दैनिक 50 लाख असुल्ने, सरकारी जमिन हडप्ने, नागरिकतादेखि महाकाली बेच्ने, नक्कली भुटानी शरणार्थी बनाई जनता बेच्ने, खाखुर छाला सुन नङ्ग्रा तस्करी गर्ने, गिटी बालुवा ढुङ्गा रोडा अवैध उत्खनन गर्ने, आर्थिक अपचलन गर्ने, माथि बस्ने तस्कर र माफियाका झोले, तल बस्ने नेताका झोले। झोलेले चलाएको कठै हाम्रो देश। झोले नै थिए, झोले नै हुन्, झोले नै रहन्छन्। पहिलो पटक सत्य बोले। निमुखा नेपाली जनताको रगत पसिना चुसेर आफ्नो र आफ्ना आसेपासे दासहरूको र दलाल बिचौलियाहरूको झोला भर्ने भरिदिने यिनीहरू झोले नै हुन्। बिचौलियाका झोलेहरू अन्तत औकातमा आए। एमाले पार्टीबाट प्रधानमन्त्री भएका ओली नै म झोले हुँ भनेर ट्रेन्ड चलाएपछि बाँकी एमाले पनि चलाउनु पर्छ। जसले टेर्दैन ऊ एमाले हुँदै होइन कि ऊ ओलीलाई मान्दै मान्दैन भन्ने प्रश्न हुन्छ। वास्तवमा झोलेहरूले नै यो देश बिगारेका हुन्। देशको यो दुरावस्था र व्यथितिको मुख्य कारण नै झोलेहरू हुन्। चोक, चिया पसल जताततै राजनीतिक दलका तल्लो तहका पार्टीप्रति प्रतिबद्ध कार्यकर्तालाई झोले भनेर गाली गरेको देखिन्छ। झोले के हो? झोलेको अर्थ झोला बोक्नु मात्रै होइन, विवेक शून्य हुनु पनि हो। झोला बोक्नुमा गौरव गर्नु अन्यथा छैन, तर आफै विवेक शून्य हो भन्दैछन् एमाले। एमाले कार्यकर्ताहरू आफूलाई झोले भनेपछि कुन वर्गको झोले हो त्यो पनि त थाहा पाउनुपर्छ नि, होइन र? झोले तीन प्रकारका हुन्छन्। पहिलो तहको झोले जसले नेतालाई भगवान देख्छ अनि विचार नमिल्नेलाई राक्षस, ऊ प्राय नेतृत्वको वरिपरि घुमिरहन्छ। आफ्नो कामप्रति जिम्मेवार र जवाबदेही हुनुभन्दा नेताप्रति जिम्मेवार र जवाबदेही हुन्छ। ऊ नेताको गुणगान गाइरहन्छ। उसका सपनाहरू पनि धेरै ठुला हुन्छन्। आफैले नेतृत्व गरिरहेको छु भन्ने भ्रम पनि पाल्छ। यस्ता झोलेहरूले नेतृत्वलाई गलत सल्लाह दिन्छन् र आफ्नो कुरालाई अतिरञ्जित गराउन माहिर हुन्छन्। यिनीहरूमा अत्याधिक अवसरवादीपन हुन्छ। ठेक्का पट्टाहरूमा सहभागी हुने, उपभोक्ता समितिमा बसेर कमिसन माग्ने, कार्यालयमा हाजिर नहुने, गफ चुटेर बस्ने अनि योजनाका फाइलहरू सङ्कलन गर्ने, आफ्नो नेतृत्वप्रति वफादार भएर लाग्ने जस्ता आचरण पहिलो तहका झोलेहरूमा देखिन्छ। दोस्रो तहका झोलेहरू खासै सत्ता र शक्तिको त्यति धेरै नजिक हुँदैनन्। कहिलेकाहीँ आफ्नो नेतृत्वप्रति जय जयकार मनाए पनि आफ्नो कामप्रति भने प्रतिबद्ध हुन्छन्। सही र गलतलाई विश्लेषण गर्न सक्ने क्षमता यिनीहरूमा हुन्छ। शक्ति र पहुँचभन्दा कामप्रति बढी विश्वास गर्छन्। राजनीतिलाई बुझेका हुन्छन्, तर त्यति धेरै चर्को राजनीति पनि गर्दैनन्। यस्ता झोलेहरू नेताभन्दा बढी झन्डाप्रति विश्वास राख्छन्। पार्टीका दस्तावेजहरू अध्ययन गर्छन्, सही र गलत छुट्याउन जानेका हुन्छन्। यस्ता झोलेहरूले आफ्नो नेतृत्वलाई रचनात्मक सुझाव दिन्छन्।
र यिनीहरूसँग सकारात्मक आलोचना सहन सक्ने क्षमता पनि हुन्छ। तेस्रो तहका झोले यिनीहरूसँग सही र गलत विश्लेषण गर्ने क्षमता हुँदैन। यिनीहरूका अत्यावश्यकताहरू पनि त्यति ठुला हुँदैनन्। यो तहका झोलेहरू पार्टीका वफादार कार्यकर्ता वा गडेउलाहरू हुन् जसले राजनीतिको धरातलमा बसेर उर्वर गर्ने काम गर्छन्। निर्वाचनमा भोट हाल्छन्, कसैले कहिलेकाहीँ रक्सी मासु मात्रै दिए भने त्यसैमा चित्त बुझाउनु पर्ने यिनीहरूको बाध्यता हुन्छ। यस्ता झोलेहरू स्थायी स्वभावका हुँदैनन्, मौका मिले जसको झोला पनि बोक्न तयार हुन्छन्। यस्ता झोलेहरूको सङ्ख्या करिब 20% जति होला यो देशमा। अब भन्नुहोस्, तपाईँ कुन वर्गमा पर्नुभयो कमरेड? एमालेका कमरेडहरू यति बेला आफ्नो वास्तविक चरित्र र हैसियतमा ओर्लिएका छन् झोले। अब यो आरोप नभएर यथार्थ भयो। झोले अन्तत हुन पुग्ने अरिङ्गालो, झोले अरिङ्गाल, अरू जे जे भए पनि सार्वभौम नागरिक यिनीहरू हुँदै होइनन्। आधुनिक दास युगको सो घोषणा हो झोले। मनको कुरा खोलिदिए म झोले हो भनेर, मनको बाँध फुट्यो म झोले हो भनेर, अब धनको बाँध फुटोस् म भ्रष्टाचारी हो भनेर भनुन् म नामुक भ्रष्टाचारी हो, तनको बाँध फुटोस् हामीले अफ्ताब आलमलाई सफाई दियौँ भनेर। यथार्थ न लुक्छ न झुक्छ, सत्य डग्दैन। हेर्नुहोस् त, सोमबार दिनभर म झोले हो भन्दै थिएँ, नभन्दै मध्यरातमा यातायात माफियाहरूको झोले भएर प्रमाणित गरे। संविधानले भन्छ अत्यावश्यक क्षेत्रमा हडताल गर्न पाइँदैन। यातायातमा हडताल गर्नेलाई 1 वर्ष कैदको कानुनी व्यवस्था छ, तर कानुन कार्यान्वयनमा गृह प्रशासन बेवास्ता गर्छ। उल्टै कानुनको धज्जी उडाउँदै सिन्डिकेटधारी यातायात माफियासँग लम्पसार पर्छ। कानुनको धोती लगाउँदै झोले सरकारले घुँडा टेके। यातायात डनसँग झुक्ने तर किसानसँग नझुक्ने, न दुधको पैसा तिर्ने, न मल दिने, न उत्पादनलाई बजारीकरण गर्ने। किसानको समस्या वर्षौंदेखि जिउका तिउँ। सिन्डिकेट सामु सरकार झुकेपछि सार्वजनिक गाडी चल्न थालेको छ। सिन्डिकेटलाई स्वीकृत, चोरलाई चौतारो जस्तै भयो यहाँ। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745 6156 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। नेपालमा कुनै पनि पूर्वाधार समयमा नबन्नु नै हाम्रा लागि ठुलो समस्या बन्ने गरेको छ। अझ सडक तथा पुल निर्माणमा गरिने ढिलाइ र लापरवाहीको फेरिस्त निकै लामो छ, जुन देखाइ साध्य नै छैन। तर पनि यस्ता पूर्वाधारबाट जनता नै प्रत्यक्ष अप्रत्यक्ष लाभान्वित हुने भएपछि यो हाम्रो प्राथमिकतामा पर्छ नै पर्छ। त्यसैले जहाँ जस्तो सुकै अवस्थामा पनि सडक निर्माणमा लापरवाही हुन्छ भने त्यहाँ हाम्रो क्यामेरा तेर्सिन्छ नै। राज्यले करोडौँ खर्च गरेर सुरु गरेका विभिन्न आयोजनाहरू अलपत्र पर्दा विकासको गतिमा अवरोध हुने गरेको छ। लामो समयको तयारी र मेहनतपछि कार्यान्वयन चरणमा पुगेका यस्ता योजनाको काम सुरु हुने तर अघि नबढ्ने हुँदा राज्यको लगानी खेर जाने गरेको छ। नेपालमा कुनै पनि विकास निर्माणका कार्यहरू समयमै नसकिनु नियति नै बनिसकेको छ। त्यसैले नेताहरूले निर्वाचनका बेला दिने आश्वासन जनताले पत्याउन छाडेका छन्। यस्तै भएको छ झापामा पनि, जहाँ 6 वर्षदेखि पक्की पुल निर्माण कार्य अलपत्र अवस्थामा रहेको छ। झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यले पठाएको यो रिपोर्ट हेरौँ।
झापाको मेची नगरपालिका स्थित सुकेनिन्दा खोलामा निर्माण सम्पन्न गरिसक्नुपर्ने पुल मिति कट्दा समेत नबनेपछि स्थानीय दैनिक दुःख खेप्न बाध्य छन्। स्थानीयमा पुल निर्माणको सुरुवातमा देखिएको उत्साह अहिले निराशामा परिणत भएको छ। पूर्व पश्चिम राजमार्ग स्थित धुलाबारी बजारदेखि तेलपानी रोङ हुँदै इलामको विभिन्न स्थान जान सकिने भित्री मुख्य सडक अन्तर्गत पर्ने मेची नगर 3 स्थित यस खोलामा पुल नहुँदा वर्षौंदेखि सर्वसाधारणले आवत जावतमा समस्या भोग्नु परेको छ। सुकेनिन्दा खोलामा निर्माण सुरु भएको यो पुल 6 वर्ष सक्दा पनि अधुरै छ। बर्खायाममा खोलामा बाढी आउँदा पार गर्न जोखिम हुन्छ भने हिउँदमा पनि आवत जावत सहज छैन। त्यसलाई नै मध्यनजर गर्दै सडक विभाग दमकले बजेट विनियोजन गरी 6 वर्ष अघि पक्की पुल निर्माणको प्रक्रिया अगाडि बढाएको थियो। करिब 7 करोड 12 लाखको लागतमा महादेव किम्ती पञ्चायन जेबी काठमाडौँले निर्माणको जिम्मा लिएको थियो। उसले 2081 साल पुस 16 गतेसम्ममा नै निर्माण सम्पन्न गर्ने गरी ठेक्का लिएको थियो। तर अहिलेसम्म पुलको पिल्लर मात्रै खडा गरिएको छ। निर्माण सम्पन्न गर्नुपर्ने म्याद कट्दा समेत हालसम्म पुलको प्रगति न्यून देखिन्छ। निर्माण कम्पनीले काम सुस्त गरेपछि यो पुल विकास होइन, विलम्बको प्रतीक जस्तै देखिन थालेको स्थानीयहरूको गुनासो छ। राज्यको करोडौंको लगानीमा बन्ने पुल समयमा निर्माण सम्पन्न नहुँदा बर्खायाममा यस क्षेत्रका विशेष गरी विद्यार्थी, ज्येष्ठ नागरिक, अशक्त र बिरामीलाई उपचारमा लैजान थप समस्या सिर्जना भइरहेको उनीहरूको भनाइ छ।
भरिसक्यो, यतिखेर त बनिसक्नु पर्ने हो। 5 वर्ष त भइसक्यो। कता कता सुनेको 3 वर्षमा कम्प्लिट गरिसक्नु पर्ने अरे चाहिँ भनेको सुनेको। अब यो पुल नबन्दाखेरि चाहिँ हामी यहाँको स्थानीयलाई एकदम गाह्रो नै छ क्या। अब बर्खामा केटाकेटी अब स्कुल जानुपर्ने यही बाटो हो, त्यो पनि छैन। अब अभिभावक आफै लागेर स्कुल खोला तार्नलाई चाहिँ अब आफै लाग्नुपर्ने हुन्छ। यो पुल बनिदिएको थियो भने धेरै सहज हुन्थ्यो यहाँ।
हामीलाई धेरै समस्या छ, वाडामा जानुपर्ने आउनुपर्ने, नानीहरू स्कुल पठाउनु पर्ने पारीतिर, अनि धेरै समस्या छ। कति गाईबस्तु बगाएको छ, कति बाख्रा पाठा बगाएको छ। यो पुल बन्दाखेरि धेरै थोकको एकदम सुविधा हुन्थ्यो हामीलाई। अब बर्खा मासमा पनि वाडा जाने काम पर्छ, जान सकिँदैन। अब नेताहरू आउँछन्, हेर्छन्, जान्छन्, मन्त्रीहरू पनि आउँछन्, खोइ हेरेर मात्रै जान्छन्, काम हुँदैन।
हिउँदमा ठेकेदार आउँछन्, पुल बनाए जस्तो गर्छन्, केही सामान पनि झार्छन्। अब पुनः निर्माण कार्य अगाडि बढ्छ कि भन्यो फेरि बर्खा नलाग्दै ठेकेदार सम्पन्न विहीन हुन्छन्। यस्तो पाराले पुल सम्पन्न हुने आशा हराउँदै गएको छ। स्थानीयका अनुसार पुल निर्माणमा ढिलाइ हुँदा यस स्थानमा मन्त्री, सांसद, स्थानीय जनप्रतिनिधिहरू पनि आउने, हेर्ने र फोटो खिचाएर जाने कार्य मात्र भएको उनीहरूको गुनासो छ। सम्बन्धित निकायले ठेकेदार कम्पनीलाई आवश्यक खबरदारी गरेको भए यतिखेर पुल निर्माण भइसकेको हुने थियो। तर यस्तो नहुँदा पुल निर्माणले गति लिन नसकेको स्थानीय दुखेसो पोख्छन्।
पुलको लागि भनेको चाहिँ हामीले पनि धेरै नै चासो राखेर यो किन ढिलो गरेको भनेर 2-3 खेप मिटिङ पनि राख्यो। मिटिङ राख्दा पनि यो ठेकादारले चाहिँ अलिकति कोड्याइ गरे जस्तो चासो नलिएको, त्यसले गर्दाखेरि अब हामीलाई यो खोला किनारीमा बसेको मान्छेलाई आउजाउ गर्न पनि असुविधा भइरहेछ र अब हाम्रै पैसा हामीले नै दुःख पाएका छौँ भनौँ न।
यता यस विषयमा स्थानीय प्रतिनिधिहरूसँग बुझ्दा निर्माण कम्पनी र ठेकेदारलाई पटक पटक दबाब दिइरहेको बताउँछन्।
र यो पुल रोकिँदाखेरि चाहिँ यहाँ जाने हरेक किसिमका जस्तो कृषिका सामानहरू जाने, बर्खामा जान नसक्ने, विद्यार्थीहरू जान नसक्ने हरेक क्षेत्रमा चाहिँ यो पुलले चाहिँ अवरोध गरिरहेछ। र यसको म्याद सम्पन्न गर्नुपर्ने म्याद पनि 2081 पुस 9 गते यसको म्याद समापन भइसकेको छ। अब यो पटक पटक तागता गर्दा पनि हामीले कार्यालयसँग र ठेकदारसँग पनि तागता गर्दाखेरि घरि आर्थिक कमजोरी छ, मेरो अहिले छैन, पछि गरेर गर्छु भन्ने यही कारणले गर्दाखेरि यो अल्झिरहेछ। यसले गर्दाखेरि मेची नगरपालिका वार्ड नम्बर 3 वासीलाई चाहिँ धेरै नै समस्या र अप्ठ्यारो पारेको छ भन्ने कुरा मलाई लाग्छ।
ठेकेदार कम्पनीले पुल निर्माण समयमा सम्पन्न गरेको भए अहिले यस क्षेत्रमा आवत जावत सहज हुने थियो। खेतीपाती, विद्यालय, वडा कार्यालय र अस्पतालसम्मको पहुँच सहज हुने थियो। हालको अवस्थाले देखाउँछ विकासको काम घोषणा गरेर मात्र हुँदैन, प्रतिबद्धता र पारदर्शिता पनि चाहिन्छ। तर यहाँ ठेकेदार कम्पनीको चरम लापरवाही प्रष्ट देखिन्छ। करोडौँ बजेटमा निर्माणाधीन पुलको योजना बोर्ड समेत राखिएको छैन। यसरी जनतालाई गुमराहमा पारेर गरिने विकास निर्माणको नियतिलाई के भन्ने प्रश्न आम जनमानसमा उठेको छ। यसतर्फ सम्बन्धित सरकारवाला निकायले ध्यान दिनुपर्ने देखिन्छ।
दर्शकवृन्द, पुल नबन्दा बर्खा लागेसँगै जनता थप समस्या भोग्दै गर्दा झापा क्षेत्र नम्बर 1 का सङ्घीय सांसद तथा नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा जनताको समस्या छोडेर हिमाल आरोहण सगरमाथामा व्यस्त थिए, भर्खर फर्किएका छन्। प्रदेश सांसद तथा नेपाली कङ्ग्रेस कोशी प्रदेशका प्रमुख सचेतक गोपाल तामाङ त्यहीँका हुन्, राजनीतिक दाउपेचमै व्यस्त छन्। त्यस्तै स्थानीय तह मेची नगरपालिकाका प्रमुख गोपाल चन्द्र बुढाथोकी, उपप्रमुख मीना पोखरेल उप्रेती लगायतलाई जनप्रतिनिधि जनताको समस्या भन्दा पनि कार्यालयको वस्तु मिलाउन भन्दै संरचना हुँदाहुँदै पनि 48 लाखको नयाँ शौचालय बनाउनमै उनीहरू व्यस्त छन्। अब लागौँ अर्को प्रसङ्गतर्फ, वीरगञ्जको नारायणी अस्पताल गरिब, विपन्न र न्यून आर्थिक अवस्थाका बिरामीको आशाको केन्द्र हो। यहाँ पुगेपछि स्वस्थ जीवन पाइन्छ भन्ने विश्वास यस क्षेत्रका धेरै व्यक्तिले गर्छन्। तर अहिले यहाँ पुगेपछि बाँच्ने होइन मर्ने डर छ। उपत्यका बाहिरको सबैभन्दा ठुलो अस्पतालको रूपमा चिनिने नारायणी अस्पताल आफैमा रोगले ग्रसित बनेको छ। पर्साबाट टिभी जर्नलिस्ट सूर्यनारायण विकको यो रिपोर्ट पनि हेरौँ।
शुक्रबार राति नारायणी अस्पतालमा तनाव भयो। घटना के हो भने राति 10 बजेदेखि अस्पतालमा विद्युत सेवा अवरुद्ध हुँदा अस्पतालको सघन उपचार कक्ष आइसियुमा रहेका 10 जना र कार्डियाक केयर युनिट सीसीयूमा रहेका 7 जना गरी 17 जना बिरामीको ज्यान जोखिममा परेको थियो। राति करिब 10 बजे अचानक सर्ट सर्किटका कारण विद्युत आपूर्ति अवरुद्ध भएपछि बिरामीहरूको अवस्था चिन्ताजनक भएको थियो। 3 घण्टासम्म विद्युत बन्द रहँदा आइसियु र सीसीयूमा रहेका बिरामी र तिनका परिवारका सदस्यहरू अत्यन्तै तनावमा परे। तनावमा पर्नु पनि स्वाभाविक हो। उपचार गराएर बचाउने आशा लिएर आएकाहरू उल्टै स्वास्थ्य अवस्था बिग्रिन्छ भने यसको जिम्मा कसले लिने?
त अनि एडमिसन छ होइन, उसको बिल काटिदिनु भयो अनि भनिरहेछ मरेपछि म जिम्मा लिँदैन, अब तपाईँहरूको हस्पिटलमा लिएर जाऊ अनि पुरै बिल पेस गरेर तिरेर जाऊ। कहाँबाट म तिरेर जाऊ, कहाँबाट? यो मर्न आएछ कि बचाउन आएछ? अनि 2 घन्टा 3 घन्टा लाइन भयो, अनि लाइन बनाउन बनाउन बनिरहेको छैन त भन्नु पर्यो। अब बिल उल केही म तिर्दैन, मेरो मान्छे मर्छ। अब भोलि यो हस्पिटलमा म केस गर्छु, जसलाई जो होसियार हो हाकिम हो मसँग आएर कुरा गर्नुहोस्। यो म बिलको पैसा केही पनि म दिँदैन। जो हो मेरो मान्छे मर्यो होइन, यसको जिम्मा कसले लिन्छ भन्नु न, यसको जिम्मा लिनु पर्यो।
अस्पताल जस्तो संवेदनशील क्षेत्रमा विद्युतको विकल्प नराख्नुले अस्पतालको व्यवस्थापनमाथि प्रश्न उब्जिएको छ। हरेक वर्ष अस्पतालको व्यवस्थापनमा तथा उपकरण खरिदमा करोडौं खर्च हुन्छ, तर पनि अस्पतालको अवस्थामा भने कहिले पनि सुधार हुन सकेको छैन। संघीय सरकार मातहतको वीरगञ्जको नारायणी अस्पतालको अवस्था दयनीय छ। स्रोत साधनको अभावमा होइन, नेतृत्वको उदासीनताको कारण। बिरामीका परिवारले अस्पताल प्रशासनमाथि ज्यानसँग खेलवाड गरेको आरोप लगाएका छन्। उनीहरूले बिरामीलाई अन्य अस्पतालमा लैजान दबाब दिएको भए पनि निजी अस्पतालमा ठाउँ नभएको र आर्थिक अभावले समस्या झनै बढेको बताउँछन्।
2 घन्टा 2.5 घन्टादेखि लाइन छैन।
कति भयो?
एकजनामा 2 घन्टा 2.5 घन्टा से लाइन नहीं खे। नारायणी व्यवस्थापन के यहाँ के मेसू कहाँ बाड़न, यहाँ के इंचार्ज कहाँ बाड़न, या यहाँ ड्यूटी करे वाला इंस्पेक्टर साहब चाहे पुलिस वुलिस कहाँ बाड़न लोग?
अभी नहीं लखलो नया पर अभी नहीं।
अभी अइला हो लोग तो हमनी के हॉस्पिटल तोड़ फाड़ करन छन त एकर जिम्मेवार के होई?
तर अस्पतालका बिरामीको ज्यानै जाने जोखिम बढाएको अस्पताल प्रशासनलाई कुनै जिम्मेवारी बोध छैन, कुनै मानवता छैन, कुनै दायित्व बोध छैन। समस्या के हो भन्ने बारे अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चित्तरञ्जन शाहले दिएको जवाफले उनीहरू कतिसम्म गैर जिम्मेवार छन् भन्ने प्रस्ट्याएको छ। उनी भन्छन्, बिरामीलाई जहाँ लिएर जानु छ लिएर जानुस्, बिरामीलाई तलमाथि भएमा अस्पतालले जिम्मा नलिने र आफूलाई कुनै मतलब नभएको उनको प्रतिक्रिया छ।
अहिले वाद विवाद गर्ने अवस्था छैन। अहिले के छ भने बिरामीको लागि सेफ्टी के हुन्छ त्यो हेर्नुहोस्। माथि हामीसँग बिजुली छैन, जति मैले कराए नि तपाईँले कराएर बिजुली आउँछ।
होइन, ल तपाईँको भनाइ ठिक छ होइन, तर
2 घन्टासम्म लाइन आइरहेको छ
त्यस कारण
बाहिर
अहिलेसम्म।
पहिला बिरामीको लागि हेरौँ।
हस्पिटलको खर्च तपाईँ बेर्नुहुन्छ? बाहिर खर्च किन
तपाईँसँग कुरा गरेको छैन, तपाईँ मसँग कुरा नगर्नुहोस्।
किन किन नगर्ने कुरा मान्छेहरू?
तपाईँ को हो? को मान्छे?
आइसियुमा बिरामीहरू छटपटाइरहँदा कुरुवाहरू मोबाइलको टर्च बालेर र हाते पङ्खाले आफ्ना बिरामीको स्याहार गर्न बाध्य थिए। संवेदनशील आइसियु र सीसीयु कक्षका बिरामीहरू जीवन र मृत्युको दोसाँधमा थिए, तर सहयोग गर्ने कोही थिएन। यो दृश्यले अस्पताल प्रशासनको लापरवाही र असंवेदनशीलता छर्लङ्ग बनाएको छ। उखरमाउलो गर्मीले तातिएको वीरगञ्ज शुक्रबार रातिको यो घटनाले झनै गरमाएको छ। शनिबार नै जिल्ला प्रशासन कार्यालय पर्साको नेतृत्वमा सरकारवालाको बैठक बसी एकजनालाई निलम्बन गरेको छ। उक्त समयमा ड्युटीमा रहेका अस्पतालका इलेक्ट्रिसियन इन्चार्ज सञ्जीव गुप्तालाई निलम्बन गरिएको हो। पर्साका प्रमुख जिल्ला अधिकारी गणेश अर्याल, प्रहरी उपरीक्षक गौतम मिश्र, निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चित्तरञ्जन शाह, विद्युत प्राधिकरण वीरगञ्ज वितरण केन्द्रका प्रमुख, अस्पतालका सबै विभागका प्रमुख, इन्चार्ज लगायत अस्पतालका जिम्मेवार व्यक्तिहरूको बैठक बसेर घटनाका बारेमा छलफल गरिएको थियो। वीरगञ्जवासीहरूले सार्वजनिक अस्पतालमा यस्तो संवेदनशील अवस्थामा प्रशासनको गैर जिम्मेवारपनप्रति आक्रोश व्यक्त गर्दै तत्काल सुधार गर्न सरकार समक्ष माग गरेका छन्। करिब 3 घण्टापछि मात्र विद्युत आपूर्ति पुनः सुचारू भएपछि बिरामीले केही राहत पाएका छन्। अहिले केही समयका लागि राहत भए पनि भोलिका दिनमा फेरि यस्तो समस्या नदोहोरिएला भन्न सकिन्न। त्यसैले बिरामीको स्वास्थ्यसँग खेलवाड गर्ने अधिकार कसैलाई छैन। अस्पताल प्रशासनले बेलैमा आवश्यक तयारी र सावधानी अपनाउन जरुरी छ।
दर्शकवृन्द, अब सप्तरीतर्फ लागौँ। सप्तरीको राजविराज नगरपालिकाले अस्पतालको रकम नतिर्दा एक व्यक्ति विगत 2 महिना बन्धक समान बनिरहेका छन्। राजविराज नगरपालिकाको गाडीले ठक्कर दिँदा घाइते भएको व्यक्तिको उपचार खर्च नगरपालिकाले नदिँदा घाइतेलाई नै बन्धक बनाइएको छ। उपचार खर्च बापत 25 लाख रुपियाँ तिर्न बाँकी हुँदा घाइते सामान्य अवस्थामा भए पनि घर फिर्ता नभई बन्धक समान बस्न बाध्य छन्। सप्तरीबाट टिभी जर्नलिस्ट प्रवेश कुमार मिश्रको यो रिपोर्ट हेरौँ।
सप्तरीको राजविराज नगरपालिकाको गैर जिम्मेवार कामले एक व्यक्ति अस्पतालमै 2 महिनादेखि बन्धक जस्तै गरी बस्नु परेको छ। राजविराज नगरपालिकाको गाडीले ठक्कर दिएर घाइते भएका बोदेबर्साइन नगरपालिका 1 का राजेश यादवको उपचारमा लागेको खर्च नगरपालिकाले नतिर्दा घाइते यादव अस्पतालमै बन्धक बन्न पुगेका हुन्। गएको माघ 1 गते नगरपालिकाको गाडीले ठक्कर दिएर घाइते भएका उनको स्वास्थ्य 2 महिना पहिले नै सामान्य अवस्थामा आइसके पनि उपचार खर्च नगरपालिकाले नतिर्दा उनी घर फर्किन सकेका छैनन्। उपचार बापत 27 लाख रुपैयाँ खर्च लागेकोमा नगरपालिकाले सुरुवातमा 2 लाख तिरिदियो, तर 25 लाख रुपैयाँ अझै तिर्नुपर्ने भनिए पनि नगरपालिकाले तिरेको छैन। यही कारणले घाइते यादव अस्पतालले डिस्चार्ज भएर जान भनेको 2 महिना भए पनि अहिलेसम्म बन्धक बन्न बाध्य भएका हुन्। यसरी अस्पतालमै बन्धक बन्नु परेपछि घाइतेका आफन्तले राजविराज नगरपालिका कार्यालय घेराउ गरी धरना दिएका छन्। घाइते बनाएर अस्पतालमा उपचार खर्च पनि नदिएकाले बन्धक बन्नु परेको र यो नगरपालिकाको गैर जिम्मेवारपन भएको भन्दै उपचार खर्चको माग गरी पीडित पक्षले कार्यालय घेराउ गरेको हो। आक्रोशित पीडितले कार्यालय घेराउ गरेपछि कार्यालयको कामकाज ठप्प हुनुका साथै कर्मचारीहरू बाहिरबाट घर फर्किएका छन्। नगरपालिकाको गाडीले घाइते बनायो, अहिले अस्पतालमा अलपत्र। गत 2081 माघ 1 गते राजविराज नगरपालिकाको स 1 झ 481 नम्बरको 4 चक्के गाडीले मोटरसाइकललाई ठक्कर दिँदा बोदेबर्साइन नगरपालिका 1 का राजेश यादव गम्भीर घाइते भएका थिए। घाइते भएका राजेशको विराटनगरको विराट नर्सिङ अस्पतालमा 5 महिनादेखि उपचाररत छन्। अहिले घाइतेको अवस्था सामान्य भइसकेको छ। अस्पतालले 2 महिनादेखि नै घर पठाउने भनेको थियो, तर नगरपालिकाले उपचार खर्च नदिँदा अस्पतालले 2 महिनादेखि राजेशलाई डिस्चार्ज गर्न भने पनि ल्याउन सकिएको छैन।
विराट नर्सिङ होमको डाक्टर साहबहरूले भन्दैछ कि बच्चालाई डिस्चार्ज भइसकेछ, तपाईँहरू घर लैजानु, घर लैजानु। हामीहरूको त्यो बिल पेमेन्ट नभएको कारणले अहिलेसम्म बच्चा 5 महिनादेखि बन्धक नै छ विराटनगरको विराट नर्सिङ होममा। हामीहरूको बच्चालाई बिल पेमेन्ट गरेर हाम्रो बच्चा छुटाइदियो त्यो हस्पिटलबाट। हामीहरूको एउटै मात्र चाहना छ सर।
घाइतेको हजुरआमा पनि राजविराज नगरपालिकामा धरना दिएर बसेकी छिन्। उनको एउटै गुहार छ, जसरी पनि नातिलाई घर ल्याइदेऊ।
बच्चा हमर छै भरना भेल, नहि दै छै, लाबि दिअ हमर बच्चाके, लाबि दिअ। कथी लए बैठल छै? ओहि लए बैठल छै।
की कहै छै, पैसा नहि देबै नगरपालिका?
नहि देलकै, 5 महीना भए गेल छै, ओ नहि देने छै। ओ 27-28 लाख रुपैआ भए गेल छै। हाथ टाँग सबटा टूटल देखै छी ने एहिमे।
दिनभरि नगरपालिकाको कामकाज ठप्प भएपछि बेलुका पीडित पक्षसँग छलफल गर्न आएकी कार्यवाहक नगर प्रमुख इशरत परवीनले विविध समस्याका कारण रकम उपलब्ध गराउन नसकेको भन्दै गैर जिम्मेवार जवाफ दिएकी छन्। अहिले पनि उनले चाँडै नै समस्या समाधान गरिने मात्रै भनिन्। बन्धक समान जीवन बिताएका यादवलाई अस्पतालमै रहने अवस्था सिर्जना गरेकी छन्।
कति छ, हामी अब भोलि बिहान जाने, त्यहाँ हेर्ने के कति छ, कति हामी छुट गराउन सक्छौँ, कति के मिलाइदिनुहुन्छ उहाँहरू। अनि एउटा सहमति अहिले भयो 5-6 जनासँग कि भोलि नगरपालिका टिम र पीडित पक्षबाट 2-3 जना, नगरपालिकाबाट 3-4 जना मिलेर जाने, त्यहाँ हस्पिटलमा कुरो गरेर हुनसक्छ भने भोलि नै हामी समस्यालाई समाधान गरी त्यो पीडित पक्षको मान्छेलाई लिएर आइहाल्ने, पीडित पक्षलाई सोधिदिने।
छलफलमा पीडित पक्षले भने जबसम्म नगरपालिकाले सम्पूर्ण खर्च भुक्तानी गर्दैन तबसम्म रात दिन नै नभनी आन्दोलन जारी राख्ने बताएका छन्।
दर्शकवृन्द, अब पर्साको प्रसङ्ग। सरकारले मुलुककै दोस्रो ठुलो रङ्गशालाको रूपमा चिनिने वीरगञ्ज स्थित नारायणी रङ्गशालालाई बाइपास गरेको भन्दै आक्रोशहरू बढ्न थालेको छन्। नारायणी रङ्गशालालाई आगामी आर्थिक वर्ष 2082-83 को बजेटमा नसमेट्दा स्थानीय आक्रोशित भएका हुन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलको आयोजना भइरहेको यो रङ्गशाला सरकारको प्राथमिकतामा नपर्दा वीरगञ्जका स्थानीयदेखि जनप्रतिनिधिसम्म निराश छन्। पर्साबाट टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठको यो रिपोर्ट हेरौँ।
वीरगञ्जको नारायणी रङ्गशाला यो मुलुककै दोस्रो ठूलो रङ्गशालाका रूपमा परिचित छ। यहाँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल प्रतियोगिता समेत भइसकेका छन्। तर अहिले यही रङ्गशालालाई संघीय सरकारले पुरै बिर्सेको छ। कतिसम्म भने आगामी आर्थिक वर्षको बजेटमा यो रङ्गशालालाई सरकारले कहीँ कतै समेटेन, सम्झेन। त्यसैले सरकारको यो बेमतलबीपनलाई स्थानीय र खेलाडीहरूले चर्को आलोचना गरिरहेका छन्। 2042 सालमा तत्कालीन अञ्चलाधीश लक्ष्यबहादुर गुरुङको पहलमा करिब 20 बिघा जग्गामा दशरथ रङ्गशालापछि मुलुकको दोस्रो ठूलो रङ्गशालाका रूपमा नारायणी रङ्गशाला निर्माण भएको थियो। विभिन्न दाताहरूबाट चन्दा सङ्कलन गरी निर्माण गरिएको यस रङ्गशालामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको खेलहरूको आयोजना भइसकेको छ। तर पनि सरकारले यस कुरालाई सम्झेन। गत जेठ 15 गते अर्थमन्त्री विष्णु प्रसाद पौडेलले रु 19 खर्ब 64 अर्ब 11 करोडको बजेट घोषणा गरे। मुलुककै ध्यान केन्द्रित गरेको बजेट भाषणमा वीरगञ्जवासीलाई भने नारायणी रङ्गशालाका हकमा राज्यको भूमिकाको विषयमा चासो थियो, तर त्यसो भएन। गएका वर्षहरूमा पनि वीरगञ्जका हकमा सरकारले उचित सम्बोधन नगरेको र यही प्रवृत्ति अहिले पनि दोहोरिएको गुनासो वीरगञ्जका खेलाडीहरूको छ। पर्साबाटै 3 जना संघीय मन्त्री हुँदाहुँदै पनि अपेक्षित योजना नआउनुले उनीहरू झनै आक्रोशित छन्।
6-7वटा ग्राउन्डको चाहिँ बजेट चाहिँ सरकारले छुट्याएको छ, तर हाम्रो वीरगन्ज नारायणी रङ्गशालाको एक रुपियाँ पनि बजेट छुटेको छैन। हामीले हेर्दै एकदम चित्त दुख्यो, मन दुख्यो होइन।
तर मधेस प्रदेशमा पर्सा जिल्लामा भएको नारायणी रङशालालाई भेदभाव गरेर अहिलेसम्म सरकारले बजेट छुट्याएको छैन। तर हरेक मन्त्रीले, हरेक सांसदले यो पर्सा जिल्लाबाट जितेर गयो, वादा गरेर गयो कि भोलिको दिनमा म जितेर गयो भने नारायणी रङशालाको बजेट छुटाउँछु, म नारायणी रङशाला बनाउँछु। तर आज विडम्बना छ, तिन तिन एउटा मन्त्री भएको पर्सा जिल्ला नारायणी रङशालाको बजेट यो वर्ष पनि छुटेन।
भौतिक पूर्वाधारले सम्पन्न वीरगञ्जको नारायणी रङ्गशाला संरक्षणको अभावमा जीर्ण भइसकेको अवस्था छ। यस पहिले पनि राज्यले राष्ट्रिय गौरवको आयोजनामा नारायणी रङ्गशालालाई समावेश गरेन। पछिल्ला 2 वर्षदेखि नारायणी रङ्गशालाका लागि बजेट नछुटाउनु वीरगञ्जका लागि दुर्भाग्य भएको पर्सा क्रिकेट एसोसिएसनका अध्यक्ष मनिष सिंहको दुखेसो छ।
लास्ट 2 वर्षदेखि नारायणी रङ्गशालामा 1 रुपियाँको पनि बजेट नआउनु भनेको यो दुर्भाग्य हो। र के हेरौँ भनेपछि यो पालि खेलकुदमा सिधै डबल बजेट भएको छ र 3 अर्बबाट 6 अर्ब भयो। यो स्वागत योग्य हो, यसमा एकदमै हामी खुसी हुनुपर्ने चाहिँ हो छ। तैपनि यति हुँदाहुँदै पनि नारायणी रङ्गशाला जुन दोस्रो पुरानो सबभन्दा रङ्गशाला हो, यसमा चाहिँ नि अलिकति पनि यसको लागि चाहिँ बजेट निकासा नहुनु भनेको चाहिँ नि हाम्रो जुन निर्वाचित जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ कहीँ न कहीँ उहाँहरू चुक्नु भएको छ र यो झकझकाउने कामहरू संसदमा उठाउने कामहरू चाहिँ उहाँहरूको थियो, उहाँहरू यसमा चुक्नु भएको छ। मलाई लाग्छ कि अब जनस्तरबाटै हामीले यसको बारेमा कुरा उठाउन सकेनौँ भने सायद हामी फेरि अझै पनि अझै पछाडि पर्छौँ कि भन्ने मलाई लागेको छ।
संघीय सरकारबाट उपेक्षा भएको भन्दै स्थानीय सरकार पनि आक्रोशित छ। संघले जिम्मा लिन सक्दैन भने स्थानीय सरकारलाई दिनुपर्यो भन्दै वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख राजेशमान सिंहले अपिल समेत गरेका छन्।
त्यहाँ चाहिँ नि नारायणी रङ्गशालामा सबै खेलकुद विकास समितिहरूमा सङ्घले उ गर्ने, मान्छे राख्ने, सङ्घको अफिस, खेलकुदको समितिको अफिसहरू सब नारायणी रङ्गशालामा रहने। तर नारायणी रङ्गशालालाई चाहिँ नि तपाईँको चाहिँ नि स्तर उन्नति नहुने किन हैन? तपाईँको चाहिँ नि कार्यकर्ता पाल्ने ठाउँ त पक्कै पनि होइन। र मन्त्रीजीहरू जहिले पनि बारम्बार आएर हेर्नुहुन्छ, गर्नुहुन्छ, आश्वासन पाइन्छ। वीरगञ्जवासी कति दिन आश्वासनको पोको बोकेर हिँड्ने? त्यसर्थ हाम्रो माग त्यही रहेको छ, कम्तीमा चाहिँ नि तपाईँहरू सक्नुहुन्न भने स्थानीय सरकारलाई जिम्मा लगाउनुहोस्, हामीहरू कतैबाट हातेमालो गरिकन सहयोग लिइकन यसलाई चाहिँ अगाडि बढाउँछौँ।
रङ्गशालामा रहेको खेलकुद विकास समितिलाई कार्यकर्ता पोस्ने माध्यम मात्रै नबनाउन समेत उनको आग्रह छ। केन्द्र सरकारले नारायणी रङ्गशालाका लागि अहिलेसम्म 7 करोड उपलब्ध गराएको छ, जसमा 5 करोडमा रङ्गशालाको दक्षिणपट्टिको प्याराफिट, 2 करोडको बहुद्देशीय कबड हल निर्माण भएको थियो। त्यसबाहेक संघीय सरकारले सधैँ उपेक्षा नै गरेको स्थानीयको आरोप छ। सरकारको गैर जिम्मेवारपनकै कारण वीरगञ्जको नारायणी रङ्गशाला भग्न अवशेषमा परिणत हुने अवस्था सिर्जना भएको छ। यसतर्फ संघीय सरकारले तत्काल ध्यान पुर्याउने कि?
अब सर्लाहीको प्रसङ्ग। गर्मी बढेसँगै तराईका जिल्लाहरूमा सर्पदंशका बिरामीहरूको सङ्ख्या बढेको छ। गर्मी समयमा जमिन तातिएपछि सर्प बाहिर निस्कने र मानिसलाई डस्ने गर्दा सर्पदंश बढेको हो। सर्लाहीको लालबन्दी नगरपालिका 1 नवलपुरमा रहेको सर्पदंश उपचार केन्द्रमा सर्पदंशका बिरामीको चाप बढेको छ। उपचार केन्द्रमा बिरामीको चाप बढेपछि अत्यावश्यक आइसियु र भेन्टिलेटर चलाउन सक्ने दक्ष जनशक्ति अभावका कारण बिरामीलाई अलपत्र बनाउनु पर्ने बाध्यता छ। सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको यो रिपोर्ट हेरौँ।
गर्मी बढेसँगै तराईका जिल्लाहरूमा सर्पदंशका बिरामीको संख्यामा पनि वृद्धि भएको छ। गर्मीयाममा सर्प चिसो खोज्दै बाहिर निस्कने र मानिसलाई डस्ने गर्दा सर्लाहीमा सर्पदंशका बिरामीहरू बढेका छन्। दैनिक 3-4 जनासम्म सर्पले टोकेका बिरामीहरू उपचारका लागि सर्पदंश उपचार केन्द्र नवलपुर पुग्ने गरेका छन्।
एकदमै राम्रो भइरहेको छ। त्यो सर्पलाई त मैले हेरेन, टोकेर भागेछ
कहिले टोकेको तपाईँ?
हिजो रात।
टोकेको? उपचार कस्तो भइरहेछ तपाईँको?
उपचार ठिकै भइरहेछ, राम्रो।
राम्रो छ?
पुरो त्यो सर्पले चाहिँ टोक्यो। यस सर्पले टोक्यो भने चाहिँ चिनिनँ मैले, दुलोभित्र छिरेको। पछि निकालेर यहाँ लिएर आयो, बाबुले लिएर आयो, डाक्टर साहबले हेर्नुभयो कुन सर्प हो, उहाँले मलाई भन्नुभएको छैन, दबाई गर्नुभयो धमाधम।
चिसो र सुक्खा मौसममा दुलोभित्र रहने सर्प गर्मीसँगै वर्षा हुन थालेपछि बाहिर निस्कने गर्दा गर्मी मौसममा तराईमा सर्पदंशका घटना निकै बढ्ने गर्छ। उपचार केन्द्रमा बिरामीको चाप बढे पनि अति आवश्यक रहेको आइसियु र भेन्टिलेटर चलाउन सक्ने दक्ष जनशक्तिको अभाव रहेको छ। आइसियु र भेन्टिलेटर सञ्चालन गर्न जान्ने दक्ष जनशक्ति नहुँदा उपकरण थन्क्याएर राखिएको छ भने गम्भीर बिरामीलाई अन्यत्रै पठाउनु पर्ने बाध्यता छ।
हामीले दुईजना एमबीबीएस डाक्टर राखेका थियौँ र एकजना अहिले पनि कार्यरत हुनुहुन्छ। उहाँहरूलाई धरानमा लगेर तालिम दिएर त्यस सम्बन्धित धरान हस्पिटलले चाहिँ 15 दिनको तालिम दिएर उहाँहरूले यो चलाउन सक्नुहुन्छ भन्ने बनाएर ल्याएको। एकजना छोडेर जानुभयो, एकजना अहिले पनि हुनुहुन्छ र उहाँहरूले त्यो भेन्टिलेटर 15 दिनको तालिमले चलाउन सक्ने अवस्था नहुने रहेछ। आइसियु भेन्टिलेटर सम्बन्धित विषयमै दक्षता प्राप्त गरेको त्यो व्यक्ति चाहिने रहेछ। हामीलाई त्यसको अभाव छ।
आर्थिक वर्ष 2081-82 को वैशाख महिनासम्ममा 471 जना बिरामीको उपचार सर्पदंश उपचार केन्द्रमा भएको तथ्याङ्कले देखाउँछ भने जेठ महिनाको 19 गतेसम्म 58 जना सर्पदंशका बिरामी उपचारका लागि पुगेको उपचार केन्द्र नवलपुरले जनाएको छ। यहाँको उपचार केन्द्रमा लालबन्दी सहित हरिवन, बागमती, हरिपुर, ईश्वरपुर लगायतका पालिकाबाट सर्पदंशका बिरामी उपचारका लागि आउने गरेका छन्।
यहाँ हामी कहाँ धेरैजसो गौमनले टोकेको आउँछ। कति अब धेरैजसोलाई विष लागेको हुन्छ र कुनै कुनैलाई नलागेको अवस्था नि छ र अरू अन्य सर्पहरू विष नभएको सर्पहरू नि म्याक्सिमम रेटमै आउँछ। यहाँ हाम्रो ईश्वरपुर, हरिपुर, लालबन्दी, हरिवन, बागमती हैन वरिपरि यहाँ आइरहनुहुन्छ। अझै।
केन्द्रमा 2 जना एमबीबीएस डाक्टर भए पनि आइसियु र भेन्टिलेटर चलाउन सक्ने प्राविधिक रहेका छैनन्। यसो हुँदा गम्भीर अवस्थामा ल्याइएका बिरामीलाई उपचार गर्न समस्या हुने गरेको छ भने कतिपयले त अकालमा ज्यान गुमाउनु परेको छ। प्रदेश सरकारको आर्थिक सहयोगमा खरिद भएको भेन्टिलेटर र आइसियु प्रयोग तथा व्यवस्थापनमा स्थानीय सरकार तथा सरकारवाला निकाय गम्भीर बन्नुपर्ने देखिन्छ।
दर्शकवृन्द, अब अर्को प्रसङ्ग यहाँहरूबीच राख्छु। वीरगञ्जमा सडक तथा पोलहरूमा जताभावी झुन्डिएको इन्टरनेट र टेलिफोनको तारले नगरलाई कुरूप बनाएको छ। सुन्दर र सफा सहर बनाउने परिकल्पना बोकेको वीरगञ्ज महानगरपालिकालाई तार व्यवस्थापन गर्न हम्मे हम्मे परिरहेको बेला गर्मीयाममा हावाहुरी तथा विद्युत सर्टका कारण आगलागीका घटना वृद्धिले चौतर्फी थपिएको समस्या हो। सोही कुरालाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय पर्साले सरकारवालाको बैठक बोलाएर 15 दिनभित्र परिणाममुखी काम गर्न निर्देशन दिएका छन्। हेरौँ यो रिपोर्ट पनि।
पर्साको वीरगञ्ज महानगरपालिकाले नगरलाई सुन्दर, हरियाली र वैभव वीरगञ्ज बनाउने अभियान लिएर अघि बढेको छ। तर सरसफाईमा अग्रणी महानगरलाई नगरभित्रका पोलहरूमा जथाभावी लत्रिएको र गुजुल्टिएको तार व्यवस्थापन गर्न सकस भइरहेको छ। बिजुली र टेलिफोनको पोलहरूमा अव्यवस्थित तरिकाले झुन्डिएको र सडकमा लत्रिएको तारका कारण वीरगञ्जमा आगलागीका घटना बढिरहेको छ। 2 वर्षदेखि तार व्यवस्थापन अभियान सुरु भए यता करिब 20,000 किलो अव्यवस्थित तारहरूलाई हटाएको महानगरले जनाएको छ। तर इन्टरनेटका तारहरू महानगरको लागि चुनौती बनिरहेको छ। तार व्यवस्थापनबारे जिल्ला प्रशासन कार्यालय पर्साका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालको अध्यक्षतामा मंगलबार इन्टरनेट प्रदायक संस्थाहरू, सुरक्षा निकायका प्रतिनिधिहरू, वीरगञ्ज महानगरपालिकाका प्रतिनिधि लगायत सरकारवालाको बैठक बसेको छ। तर सेवा प्रदायक संस्थाहरू भने गैर जिम्मेवार देखिएको र उनीहरूको असहयोगका कारण व्यवस्थापनमा कठिनाई भइरहेको वीरगञ्ज महानगरको गुनासो छ।
मेरो नाम लेखेको छ, त्यो मेरो तार छैन, सिजीको छ। सिजीले भन्छ मेरो छैन। दूरसञ्चारले भन्दाखेरि दूरसञ्चारले भन्छ त्यो तिनीहरूले गर्छ। एक अर्कामा खेलेर यो काम धेरै अप्ठ्यारो भएको छ। आज फेरि के भयो भने अस्तिको तपाईँको 1.5 साल पहिलेको कुरो हो, आजसम्म पुरा तारलाई थ्याङ्ग रोडमा छ। 15 दिनदेखि मैले वाच गरिरहेको थिएँ, यो सबैले भन्दाखेरि नगरेको। एकचोटि मैले के गरेँ, नागेश्वरजी हुनुहुन्छ उहाँ दूरसञ्चारमा, म नागेश्वरजीलाई बोलाएँ, नागेश्वरजी यो तार हटाइदिनुहोस्, यहाँ धेरै एक्सिडेन्ट भइरहेछ भन्छ। म एक्लै काट्न सक्दैन, मेरो पनि माथि चाहिँ काट्यो भने कसैको नेट कट्यो भने मसँग विरोध हुन्छ।
तपाईँलाई कति चाहिन्छ त्यहाँ तार, कस्टमरको कन्ज्युमरसम्म पुगाउने तार कति चाहिन्छ त्यति मात्रै किन दिनुहुन्न? त्यहाँनिर यदि 200 मिटर तपाईँको बन्डल 200 मिटर छ भने 200 मिटरै किन छोड्नु छ त्यहाँनिर? 20 मिटरले लाग्छ भने 20 मिटर हाल्नुहोस् न, बढीमा कति लाग्नुपर्ने हो, एक्सपेन्सन गर्दाखेरि कति लाग्ने, त्यति तार मात्रै राख्नु न त्यहाँनिर। पुरै बन्डलै त्यही छोडिदिनुहोस्, पोलमा गएर झुन्ड्याइदिनुहोस् पुरा बन्डलै। बन्डल किन झुन्ड्याउनु पऱ्यो त्यहाँनिर? जति आवश्यक छ त्यति मात्रै राख्नुहोस् न, अलिकता मात्रै एक्सप्यान्ड गरेर राख्दा त भइहाल्यो नि, 10 मिटर बढी राख्दा त भइहाल्यो। भनेपछि यो जानी जानी कतै हामीले त्यो गरिरहेको भन्ने कुरा मैले यहाँ गर्न खोजेको हो।
इन्टरनेट प्रदायक संस्थाहरूले भने ग्राहकहरूका कारण अनावश्यक तारहरू हटाउन समस्या भएको बताएका छन्। आगलागीका घटनाहरू आफूहरूका कारण नभएको उनीहरूको भनाइ छ। प्राविधिक कारण पत्ता लगाई आगलागी जस्ता समस्या समाधान गर्नुपर्नेमा उनीहरूको जोड छ।
डिटेक्सन गर्ने बेला त्यो फाइबर चाहिँ अर्को वायर हामी युज गर्छौँ, सबैले आइएसपी अर्को वायर युज गर्छौँ, नयाँ नयाँ नै भनौँ, नयाँ नै युज गर्छौँ। अब जुन पुरानो छ, जहाँ पहिलाको पुरानो केबल छ, त्यो घरको मान्छे छिर्न दिनु पऱ्यो नि त वायर निकाल्नको लागि। पोलबाट तान्यो, तार निकालिदिन्छ, ठिक छ। तर त्यो सेकेन्ड पार्ट जहाँ गएको छ, सेकेन्ड पोइन्ट, त्यहाँको मान्छे रेडी हुनु पऱ्यो नि हामीलाई तार निकाल्नु दिनलाई।
धेरैवटा पोलमा चराको गुँडहरू छ क्या, चराहरूको गुँड त्यो के हुँदो रहेछ भन्दा सानो स्पार्कलले पनि त्यो भुस अथवा त्यो परालहरू त्यो पनि हामीले क्लिनअप गऱ्यो भने त्यो आगलागी अझै धेरै घट्छ है। जुन ठुलै ट्रान्सफर्मर पड्केर लागेको आगलागी आफ्नो ठाउँमा छ, तर माइनर आगलागी चाहिँ हामीले पोलमा भएको जति पनि चरा अथवा किरा अथवा त्यो मैले गुँडहरू अहिले हेर्दैछौँ कि हामीले यति धेरै गुँडहरू देख्छौँ कि त्यो गुँड भनेको आगोको सानो झिल्काबाट पनि स्टार्टअप हुन्छ है। त्यो यदि त्यो क्लिनअप गर्ने हो भने पनि मलाई जहाँसम्म लाग्छ 20% आगलागी मिनिमम घट्छ।
पर्साका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले अव्यवस्थित तार व्यवस्थापनका लागि सबैको सहयोग अपरिहार्य रहेको बताउँछन्। तार व्यवस्थापनका लागि बैठकले 8 बुँदे निर्णय समेत गरेको छ।
मेरो तार हो भन्ने कुरा तपाईँले पहिचान गर्नु पर्दैन। जनतासँग पैसा लिँदाखेरि चाहिँ एग्रेसन, अनि तार ट्यागिङ गर्न रिग्रेसन हुन्छ। तार ट्यागिङ गर्ने, पुरानो तार हटाएर मात्रै नयाँ तार लगाउने, आफ्नो तारको सङ्ख्या यकिन गर्ने, त्यो कुरा आइसक्यो माथि। यसरी तार हटाउँदा पहिला नयाँ तारबाट सेवा सुचारू भए पश्चात मात्र पुरानो तार हटाउने। फेरि यहाँ चाहिँ यस्तो उहाँले त्यो इमोसनको कुरा गर्नुभयो, के अरे प्रमुख प्रशासनिक अधिकारीज्यूले एकदम थाहा छ हामीलाई। अब यहाँ चाहिँ तपाईँले खेलेको कुरा के हो भने मान्छेलाई चाहिँ इन्टरनेट नभई हुँदैन, यिनीहरूले तार काट्न सक्दैनन्, सर्भिस चाहिँ डिस्कनेक्ट हुँदैन।
सर्भिस डिस्कनेक्ट हुँदैन भन्नेको सर्भिसको अपरिहार्यताको त्यो माहौलमा खेल्न खोज्छौँ भन्ने त्यो भ्रममा नपर्नु होला।
आगामी 15 दिनभित्र महानगरभित्रका सबै तारहरू सेवा प्रदायक संस्थाहरूबाट व्यवस्थापन गर्नुपर्ने तथा स्थानीय तहले नयाँ तारहरू मेसिनको सहयोगबाट बन्चिङ गर्नुपर्ने बैठकले निर्णय गरेको छ। यसको जिल्ला प्रशासन कार्यालयले अनुगमन गर्ने जनाइएको छ। तार व्यवस्थापनमा असहयोग गर्ने तथा जथाभावी तार छाड्नेलाई कारबाही गर्ने चेतावनी समेत दिइएको छ।
दर्शकवृन्द, अब अलिकति राजनैतिक कुराकानी गरौँ। गृहमन्त्री रमेश लेखकमाथि भिजिट भिजा प्रकरण लागेको आरोपले संसद बन्धक बन्न पुगेको छ। गम्भीर आरोपमा मुछिएका मन्त्री लेखकको बचाउमा उत्रिनु पर्नाले सत्तापक्ष आफै संसद चलाउन तयार छैन भन्ने भाष्य स्थापित हुँदै छ भने राजनीतिक नैतिकताको प्रश्न समेत पेचिलो बनेको छ। तर प्रतिपक्षले राजीनामादेखि छानबिनको माग राख्दै गरिरहेको मागमा सरकार किन राजी नभएको, यसमा सर्वसाधारणदेखि धेरैले चासो दिन थालेका छन्। हेरौँ यो रिपोर्ट पनि।
भिजिट भिसा प्रकरणले गृह मन्त्रालयको नेतृत्वमाथि नै प्रश्न खडा गरिदिएको छ। गृह मन्त्रालयबाटै भिजिट भिसा प्रकरणमा असुली चलिरहेको भन्ने कुरामा नेताहरूले सार्वजनिक स्वीकारोक्ति दिन थालेका छन्। यसैले होला प्रतिपक्षी दलहरूले 2064 पछिका गृहमन्त्रीमाथि छानबिन गर्नुपर्ने भनिरहेका छन्। गृह प्रशासनले भिजिट भिसा प्रक्रियामा सेटिङ चलाएर अवैध असुली गरेको विषयको संकेत पनि प्रष्ट रूपमा गरेको छ।
2064देखिको सबै गृहमन्त्रीको छानबिन गरौँ न त भनेर हामीले त्यो पनि भनिसक्यौँ। भनेको एउटा व्यक्तिको पछाडि होइन है, हाम्रो लागि यो समस्या महत्त्वपूर्ण हो। हरेक दिन वैदेशिक रोजगारीमा जाने नेपालीहरू अध्यागमनमा किन ठगिन्छन् भन्ने कुरा त्यो महत्त्वपूर्ण हो।
छानबिन प्रक्रिया सँगसँगै गृहमन्त्रीको छानबिन पनि जोडिनु भएको नाताले छुट्टै गृहमन्त्रीको छानबिन गर्नुपर्छ भन्न खोजे होइन। र अध्यागमन मार्फत हुने हिजो भएका अथवा आज लामो समयदेखि भएको जो चाहिँ मानव तस्करी प्रकरण छ यसको जाल तोडिनुपर्छ र अब फेरि अध्यागमन मार्फत गरिबका छोराछोरी लुटिने परिस्थितिको अन्त्य हुनुपर्छ।
प्रतिपक्षी दलहरूले भिजिट भिसा प्रकरणमा देखाइरहेको अवैध असुली र यसबाट सर्वसाधारणमा परेको मर्का धेरै हदसम्म पर्दाफास त भएको छ, तर निराकरण भने जटिलतातर्फ धकेलिएको छ। भिजिट भिसा प्रकरणमा अध्यागमनका तत्कालीन प्रमुख तीर्थ भट्टराईमाथि भइरहेको अनुसन्धान छानबिनले के कुराको संकेत गरिरहेको छ भने कर्मचारीले मात्रै यति धेरै ठूलो सञ्जाल खडा गर्न सम्भव छ? पक्कै पनि छैन। तर सत्तारूढ दल भने कर्मचारीलाई मात्रै डामे र राजनैतिक उन्मुक्तिको बाटो खोज्न उद्धत बनिरहेको देखिन्छ। यस्तोमा काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले सफ्ट कर्नर राख्दै आफू पनि जोगिने, गृहमन्त्रीको घुमाउरो रक्षा पनि गर्ने गरी सन्तुलन कायम गर्दै भनेका छन्। उजुरी परेको छैन, कर्मचारीमाथिको अनुसन्धान चलिरहेको अवस्था हो। अख्तियारलाई काम गर्न दिनुपर्छ, मन्त्रीसम्म अनुसन्धान सोझिए राजीनामा दिनुपर्छ।
अनुसन्धान गर्दै गर्दाखेरि अख्तियारले यदि कुनै निश्चित उजुरीको आधारमा या कानुनी भाषामा सोमोटो भन्छ, सार्वजनिक रूपमा चर्चा परिचर्चा भएको कुराको आधारमा यदि मन्त्री उप पनि यस सन्दर्भमा अनुसन्धान भइरहेको छ भने स्वाभाविक छ कि मन्त्रीले पदत्याग गर्नुपर्छ।
काङ्ग्रेस एमाले गृहमन्त्री लेखकको कडा बचाउमा उत्रिएका छन्। एमालेलाई लेखकको बचाउ सत्ता सहयात्रासँग जोडिन्छ भने काङ्ग्रेसभित्र पार्टीमा सभापति शेरबहादुर देउवाको बलियो विश्वासपात्रको रक्षा। यही कारण सत्ता पक्षले संसदलाई बन्धक बनाएर भए पनि गृहमन्त्रीको राजीनामा प्रकरणलाई अलोकतान्त्रिक र व्यावहारिक भनिरहेको छ।
उहाँहरू अहिलेसम्म छानबिन समितिको मुद्दामा अडिरहनु भएको छ, त्यो कुरा जायज छैन। अख्तियारले नहेरेको विषय भएको भए छानबिन समितिको कुरालाई पनि स्वीकार्न सकिन्थ्यो होला एक हिसाबले, तर अख्तियारले स्वयं हेरिराखेको मुद्दामा छानबिन समिति गठन गर्नुपर्छ भन्ने कुरा उहाँहरूको माग त्यो संविधान सम्मत पनि छैन, कानुन सम्मत पनि छैन।
मान्य गृहमन्त्री, म जवाफ दिन्छु, मेरो बारेमा उठेका प्रश्नका बारेमा म संसदमा आएर स्पष्टीकरण दिन्छु, जानकारी गराउँछु भनेर आइरहनु भएको छ। त्यसकारण संसदले कार्यपालिकालाई रोक्न मिल्छ कि मिल्दैन, सरकारलाई अनदेखा गर्न मिल्छ कि मिल्दैन? जबकि यही पार्लियामेन्ट हो जहाँ सरकारको उपस्थिति बिना एक मिनट पनि हाउस अगाडि जाँदैन भने सरकार बोल्न नआउँदाखेरि बरु प्रश्न गर्न पर्नेमा सरकार बोल्न तयार भएर आउँदाखेरि छेक्ने किन?
यसरी विवाद चर्किँदै गर्दा प्रतिपक्ष भने विभिन्न मागसहित संसद चल्न नदिने पक्षमा दृढ बन्दै गएको देखिन्छ। माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्रीको राजीनामालाई बटम लाइन नै बनाएका छन् भने उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओली नै संसदमा आएर भिजिट भिसा प्रकरणमा छानबिन अनुसन्धानको प्रतिबद्धता गर्नुपर्ने भनिरहेका छन्।
आवश्यक छानबिन गर्नको लागि गृहमन्त्रीज्यूले मार्ग प्रशस्त गर्नुपर्ने, यसबारेको यसको जिम्मेवारी समिति बन्छ, गृहमन्त्रीज्यूले मार्ग प्रशस्त गर्नुहुन्छ भन्ने चिजको प्रतिबद्धता चाहिँ प्रधानमन्त्रीले सदनबाट जनाउदिनु पर्ने, सदनमा आएर भन्नुपर्ने भन्ने छ।
यस्तै प्रतिपक्षी दलहरूले सभामुखसँगको छलफलमा समेत सरकारले संसद सञ्चालन गर्ने प्रस्ताव ल्याउनु पर्ने भनिरहेका छन्। तर सरकार भने राजीनामालाई प्रस्थान बिन्दु बनाएर सहमति हुनै नसक्ने भनिरहेको छ। संसद बैठक बुधबारसम्मका लागि स्थगित। मंगलबार बिहान 11 बजेका लागि बोलाइएको संसद बैठक 2 बजे 4 बजेका लागि सार्दै अन्ततः बुधबारसम्मका लागि स्थगित गरिएको छ। संसदले क्यालेन्डर नै बनाएर कार्यसूची तयार पारे पनि बैठक चल्न सकेको छैन। सभामुखले दलका प्रमुख सचेतकहरूसँग छलफल गरे पनि निष्कर्ष निस्किन सकेको छैन। गृहमन्त्रीले पदबाट राजीनामा दिनुपर्नेदेखि भिजिट भिसा प्रकरणमा छानबिन गर्न आयोग गठनको माग गरिरहेको प्रतिपक्षले सुशासनको पक्षमा काम गरिरहेको भनिरहेको छ। तर बजेट सेसनकै बेला यसरी अवरुद्ध गराइराख्नु सत्ता पक्षका लागि प्रत्युत्पादक बन्ने खतरा भने बढ्दै गएको छ। काङ्ग्रेसले आफ्ना सांसदको सार्वजनिक छवि र एमाले सत्ता सहकार्यको डोरी बलियो पार्न खोज्दा देखिएको समस्या तत्काल समाधानको बाटोमा जाला शङ्का बढ्न थालेका छन्।
दर्शकवृन्द, अब अन्तिम प्रसङ्ग यहाँहरूबीच राख्छु। गृहमन्त्री रमेश लेखकसँग जोडिएको भिजिट भिजा प्रकरणले संसद अवरुद्ध छ। विपक्षी दलले गृहमन्त्रीको राजीनामाको विषयमा अड्डी कसेका छन्। जेठ 15 को बजेट भाषण गर्न दिएका विपक्षी दलले उच्चस्तरीय छानबिन समिति गठनको समेत माग गरिरहेका छन्। मंगलबार संसद बैठक बस्ने भनिएको छ, तर प्रतिपक्षले बैठक सञ्चालन हुन दिने छाँट देखाएका छैनन्। टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारीको यो रिपोर्ट पनि हेरौँ।
भिजिट भिसा प्रकरणको विषयलाई गृहमन्त्री रमेश लेखकसँग जोडेर प्रतिपक्षी दलहरूले संसदमा हंगामा नै मचाएका छन्। उनीहरूले गृहमन्त्रीमाथि आरोप लागेकोले राजीनामा दिनुपर्ने बटम लाइन नै बनाएर संसद बैठक अवरुद्ध गरिरहेका छन्। बजेट भाषण गर्नका लागि केही समय शान्त बसेका प्रतिपक्षी दलहरू नेकपा माओवादी केन्द्र, रासोपा र राप्रपा लगायत अहिले पुनः आक्रामक बन्ने मुडमा छन्। मंगलबार संसद बैठक आह्वान भइसकेको छ, तर संसद बैठक सञ्चालन गर्नै नदिने रणनीति प्रतिपक्षको छ। राजनैतिक उतार चढावको यस परिस्थितिलाई सामान्य बनाउने प्रयास अनुसार सोमबार अपराह्न प्रधानमन्त्री केपी शर्मा ओली, सत्तारूढ कंग्रेस सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड छलफलमा जुटे, तर राजीनामाको अडान प्रतिपक्षीले नछोड्ने नै भन्यो। यता संसद बैठकलाई प्रभावकारी बनाउन सत्तारूढ दल नेपाली कंग्रेसको पदाधिकारी बैठक र नेकपा एमालेको सचिवालय बैठक बसेर छलफल पनि गरेका छन्। सत्ता पक्ष छलफलमा चुर्दा विपक्षी दल माओवादी र रासोपाले समेत पार्टीको बैठक डाकेर छलफल गरे। दलहरूले मंगलबारको संसदमा कसरी प्रस्तुत हुने भन्ने रणनीति तयार पारेका छन्। प्रतिपक्षले यी बैठकबाट पनि संसद चल्न नदिने रणनीति नै बनायो। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको एमालेको बैठकले भने राजावादी गतिविधि मान्य नहुने प्रश्न पारेको छ। बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले गृहमन्त्रीको राजीनामा आवश्यक नरहेको स्पष्ट पार्दै विपक्षीले संसद चल्न नदिए पेलेरै जाने दावी समेत गरे। यस्तै सत्तारूढ दल नेपाली कंग्रेसको पदाधिकारी बैठक सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बस्यो। गृहमन्त्री राजीनामा चौतर्फी विवादमा परेको कंग्रेस बैठकमा गृहमन्त्रीको राजीनामा र पार्टीका आन्तरिक विषयमा छलफल पनि भयो। गृहमन्त्रीको राजीनामाबारे छलफल हुने बताइए पनि बैठकले गणतन्त्रको पक्षमा आन्दोलन गर्ने निर्णय गर्यो। सडकमा व्यवस्था परिवर्तनका लागि राजावादी समूह सङ्घर्षरत रहेका बेला कंग्रेसले यस्तो निर्णय गरेको हो। यसअघि सहयात्री दल नेकपा एमाले राजावादी विरुद्ध गणतन्त्र दिवस मनाएको थियो। यता विपक्षी दलहरूले समेत पार्टी बैठकमा बजेट, गृहमन्त्रीको राजीनामा र समसामयिक विषयमा छलफल गरेका छन्। यस्तै अर्को विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सचिवालय र संसदीय दलको बैठकबाट गृहमन्त्रीको राजीनामालाई नै बटम लाइन बनाउने रणनीति बनायो। संसदलाई जनताको थलो भनिन्छ, अर्थात् जनताबाट निर्वाचित प्रतिनिधिहरूले जनताका समस्या, अभाव र गुनासोको बारेमा बहस र टिप्पणी गर्ने गर्दछन्। साथै कानून निर्माण र संशोधनको प्रमुख मेरुदण्डका रूपमा संसदलाई लिइन्छ। तर पछिल्लो समय नेपालका राजनैतिक दल संसदीय मूल्य मान्यता लत्याउँदै संसद अवरोध र लुछाचुँडीको खेलमा व्यस्त बन्दै आएका छन्। यसले सिङ्गो देश र नागरिकमा भने ठूलो असर परिरहेको छ। यस्तो अवस्थामा राजनैतिक दलहरूले आत्मसमीक्षा गर्दै सच्चिन आवश्यक देखिन्छ।
दर्शकवृन्द, तपाईँका पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्नुहोला। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745 6156 54मा कल गर्न सक्नेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अहिलेलाई भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।